2082 साल श्रावण 25 गते आज गाइजात्रा। गाईजात्राको थोरै उत्पत्तिको कथा भन्छु म। गाईजात्राको सुरुवात राजा प्रताप मल्लले गर्नुभएको थियो। उनको छोराको मृत्यु भएपछि चाहिँ रानी अत्यन्तै दुखी हुनुभयो र रानीलाई चाहिँ यो देखाउनको लागि कि अरूको घरमा पनि मृत्यु भएको छ, सबैले सहन गरेका छन् भनेर चाहिँ राजाले यो पर्व सुरु गरेका थिए। र अरूको घरबाट पनि यो जो जसको घरमा चाहिँ यसरी मृत्यु भएको छ उनीहरूले चाहिँ यसरी नै गाई निकाल्ने भनेर राजाले भनेपछि चाहिँ यो परम्परा बिस्तारै जनताको बिचमा लोकप्रिय हुँदै गयो र आजसम्म निरन्तर मनाइराखिएको छ। यसलाई धार्मिक सांस्कृतिक महत्त्वको रूपमा हेर्दा चाहिँ गाईलाई एकदमै पवित्र मानिन्छ। गाईको मृत आत्मालाई चाहिँ वैकुण्ठ पुर्याउने मार्गदर्शकका रूपमा गाईलाई हेर्ने गरिन्छ र गाईकै जस्तो स्वरूपमा चाहिँ यसरी गाई निकाल्ने गरिन्छ र मृत्यु भएको परिवारलाई गाई वा गाई जस्तै सजाउने र विभिन्न वेशभूषाहरू अनि कुमारीहरू सहित चाहिँ निकालेर चाहिँ जुलुस जस्तै तरिकाले यसरी निकाल्ने गरिन्छ र गाईले नै चाहिँ त्यो मृत आत्मालाई चाहिँ मार्गदर्शन गरेर परलोकसम्मको यात्रा सजिलै गराउन सक्छ भनेर चाहिँ यो पर्व यसरी मनाइन्छ।